रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको विनाशकारी बाढीले हिमाली जिल्लाको एउटा भूगोललाई मात्र होइन, सिंगो मुलुकलाई शोकमा डुबाएको छ। केही समयमै नदीले आफ्नो धार वरिपरिका बस्ती, सडक, पुल, सरकारी तथा निजी संरचना, व्यावसायिक प्रतिष्ठान र सीमावर्ती क्षेत्रमा रहेका पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। बाढीको प्रभाव रसुवाबाट तलतिर नुवाकोट, धादिङ लगायत त्रिशुली करिडोरका क्षेत्रमा समेत परेको छ। उद्धार र खोजी जारी रहेकाले मानवीय तथा भौतिक क्षतिको पूर्ण विवरण अझै आउन बाँकी छ। बाढीमा ठूलो संख्यामा मानिसले ज्यान गुमाएका छन् भने सयौं अझै सम्पर्कविहीन छन्। सरकारी तथा सुरक्षा निकायको खोजी अभियान जारी रहेकाले मृतक र बेपत्ताको संख्या निरन्तर अद्यावधिक भइरहेको छ। बाढीले स्थानीय बासिन्दासँगै सुरक्षाकर्मी, सीमावर्ती क्षेत्रमा कार्यरत कर्मचारी, व्यवसायी तथा विभिन्न आयोजनामा कार्यरत व्यक्तिहरूलाई समेत प्रभावित बनाएको छ। भौतिक पूर्वाधारतर्फ पनि क्षतिको दायरा निकै ठूलो देखिएको छ। सडक, पुल, भवन, विद्युत तथा सञ्चार संरचनामा क्षति पुगेकाले प्रभावित क्षेत्रमा उद्धार टोली पुग्न र राहत सामग्री पुर्याउन समेत चुनौती थपिएको छ। विपत्तिपछि सरकारले खोज तथा उद्धार, घाइतेको उपचार र विस्थापितलाई राहतलाई तत्कालीन प्राथमिकता बनाएको छ। सँगसँगै गैर सरकारी संस्था, सामाजिक सङ्घ संस्था, व्यावसायिक प्रतिष्ठान र प्रवासी नेपाली सहयोग अभियानमा जुटेका छन्। सोही क्रममा गैर आवासीय नेपाली संघ राहत सामग्री सहित बाढी प्रभावित क्षेत्रतर्फ पुगेको छ।
सबै नेपालीहरू, नेपालमा भएका नेपालीहरू पनि, नेपालभन्दा बाहिर भएका नेपालीहरू पनि एकदमै पीडामा छन् र यो पीडाको घडीमा हामीले के सानो रूपमा पनि मलहम लगाउन सकिन्छ। गैर आवासीय नेपालीहरू जुन बाहिर बसिरहेका छन् तिनीहरूको पनि केही परिवारहरू पनि आफ्नै परिवार पनि परेका छन्। ती कुराहरूलाई आज हाम्रा यहाँ गैर आवासीय नेपाली सङ्घका जुन पदाधिकारी साथीहरू हुनुहुन्छ उहाँहरू आफै गएर ठाउँमै गएर हेरेर निरीक्षण गरेर अरू के के आवश्यक पर्न सक्छ त्यसको बारेमा पनि हामीले जान्न लागेको हो र यही अनुसार हामी अगाडिको प्लान चाहिँ बनाउनेछौँ।
यसले विपदका बेला निजी व्यावसायिक संस्थाहरूले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्वलाई तत्काल मानवीय सहयोगमा रूपान्तरण गर्न थालेको देखाएको छ। सरकारले गरेको आह्वान अनुसार व्यापारिक तथा व्यावसायिक प्रतिष्ठान मात्रै नभई कलाकार, खेलाडी र व्यक्ति व्यक्तिले सहयोगका हात फैलाएका छन्। राजनीतिक दल, सामाजिक संस्था तथा विभिन्न पेसागत समूहले समेत आफ्ना कार्यकर्ता र सदस्यलाई खोज, उद्धार, उपचार तथा राहतमा परिचालन गर्न थालेका छन्। यसले विपद व्यवस्थापन केवल सरकारी संयन्त्रको जिम्मेवारी नभई राष्ट्रिय सामूहिक प्रयासको विषय बनेको संकेत गरेको छ। यसका साथै राजनीतिक दलका नेताहरू पक्ष विपक्षमा नभई एकत्रित भएर विपत्तिको सामना गर्न तत्पर देखिएका छन्।
स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको त्यो सबैलाई पनि आफ्नो ठान्नुपर्छ। हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला, यो सबै मेरो शक्ति हो, यो सबैलाई मैले परिचालित गर्नुपर्छ। किनकि सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यत्रो ठुलो प्राकृतिक विपत्तिपछिको अवस्थामा काम गर्ने कुरा सम्भवै हुँदैन। हामी भए पनि सम्भव हुँदैन, जो भए पनि सम्भव हुँदैन।
कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अलि भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब त्यो काठे पुलहरू, झुलङ्गे पुलहरू, ट्रस ब्रिजहरू ओहोरदोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ।
भोटेकोशी बाढीको क्षति तत्काल खाद्यान्न, कपडा वा औषधि उपलब्ध गराएर मात्र समाधान हुने प्रकृतिको छैन। घर, सडक, पुल, विद्यालय, स्वास्थ्य संस्था, विद्युत र सञ्चार संरचना पुनर्निर्माणदेखि विस्थापित परिवारको दीर्घकालीन पुनर्स्थापनासम्मको ठूलो काम चुनौतीपूर्ण छ। बाढीले प्रभावित क्षेत्रको स्थानीय अर्थतन्त्रमा समेत गम्भीर असर पारेको छ। व्यापार, व्यवसाय, यातायात, पर्यटन, सीमा व्यापार तथा जलविद्युत आयोजना प्रभावित हुँदा त्यसको असर स्थानीय रोजगारी र आम्दानीमा लामो समयसम्म पर्न सक्छ। त्यसैले अहिलेको राहत अभियानलाई क्रमशः पुनर्स्थापना र पुनर्निर्माणसँग जोड्नुपर्ने आवश्यकता छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।